धेरै साथीहरूले भन्नुहुन्छ हैन, केलाई इन्जिन खोलेको भन्नुहुन्छ हैन, इन्जिन खोलेको चाहिँ के हो भनेर सोध्नुहुन्छ। इन्जिन खोलेको चाहिँ आज म भन्छु। हाम्रो यो धेरै साथीहरूले भन्नुहुन्छ यो भाग मात्रै खोल्यो भने इन्जिन खोलेको हो कि होइन भनेर सोध्नुहुन्छ। आज चाहिँ म हजुरलाई लाइभ देखाइरहेको छु। यो हजुरको धेरै जस्तोले भन्नुहुन्छ साथीहरूले यो खोलेको इन्जिन खोलेको हो कि होइन भनेर सोध्नुहुन्छ। आज चाहिँ इन्जिन खोलेको चाहिँ केलाई भनिन्छ भनेर म देखाउँदैछु हजुरहरूलाई। अब यो भाग पनि खोल्यो भने इन्जिन खोलेको हो कि नै भनेर सोध्नुहुन्छ होइन, उतापट्टिको र यतापट्टिको दुवै खोल्यो भने इन्जिन खोलेको हो कि होइन भनेर सोध्नुहुन्छ। इन्जिन खोलेको चाहिँ साथी यो दुईवटा ढिक्का हामीले माथिको क्याप अनि यो ढिक्का निकाल्यो भने, क्याप मात्रै खोल्यो भने पनि इन्जिन खोलेको चाहिँ भनिन्न होइन, पूर्ण रूपमा इन्जिन खोलेको भनिँदैन यसलाई। हामीले जब यो दुईवटा ढिक्कालाई हामी बाहिर निकाल्छौँ त्यसलाई चाहिँ इन्जिन खोलेको चाहिँ भनिन्छ है साथी। अब म हजुरलाई देखाउँदैछु इन्जिन खोलेको केलाई भनिन्छ भनेर। इन्जिन खोलेको भनेको चाहिँ साथी होइन, इन्जिन खोलेको चाहिँ यो ढिक्का पुरै निस्क्यो भने इन्जिन खुलेको भन्छ है यसलाई। अब चाहिँ साथी यसलाई भन्छ इन्जिन खुलेको, यो हाफ इन्जिन भन्छ यसलाई, फेरि फुल इन्जिन भन्दैन है। यो चाहिँ हाफ इन्जिन खुलेको है साथी। धेरैजनाले भन्नुहुन्छ फुल इन्जिन खुलेको के हो र हाफ इन्जिन भनेको के हो भन्नुहुन्छ। यो यति खुल्नुलाई चाहिँ हाफ इन्जिन खुलेको भनिन्छ है साथी। यो हेर्नुहोस् यो भाग खुलेकोलाई चाहिँ यो निस्क्यो भने हाफ इन्जिन खुलेको भनिन्छ। र अनि यो भाग खुल्यो भने चाहिँ, यो भाग खुल्यो भने हजुरको इन्जिन खुलेको चाहिँ यसलाई भनिन्न है। यो चाहिँ सिर्फ क्लोज प्लेट मात्रै खुलेको भनिन्छ यसलाई। यसलाई चाहिँ हजुरको इन्जिन खुलेको चाहिँ भनिन्न है यसलाई, यसलाई चाहिँ इन्जिन खुलेको भनिन्न। बुझ्नुभयो होला नि होइन, क्लियरली भनिदिएको छु आज मैले हजुरलाई। यो भाग चाहिँ खुलेको इन्जिन खुलेको है, यो भाग खुल्यो भने यो पिस्टन निस्क्यो भने इन्जिन खुलेको भनिन्छ यसलाई, बुझ्नुभयो नि साथी।